नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, समग्र नेपालीहरूको सपनाको सहर हो राजधानी काठमाडौँ। यही राजधानी काठमाडौँको मुटु मानिने बानेश्वरको बिचौबिच सडकमा हेर्ने हो भने दिउँसै फोहोर टल्किरहेको देख्न सकिन्छ। यसरी टल्किरहेको फोहोरले यहाँ आवत जावत गर्ने सर्वसाधारणहरू र यहाँका स्थानीयहरूलाई निकै नै समस्या हुने गरेको छ। आउनुहोस्, यसै विषयमा केन्द्रित रहेर यहाँका स्थानीय व्यवसायी र यहाँका सर्वसाधारणहरूसँग कुराकानी गरौँ। तपाईँ यो बाटो हिँडिरहेको हामीले देख्यौँ, यो फोहोरहरू देखिरहनु भएको रहेछ, कतिको समस्या भइरहेछ यो फोहोरले गर्दाखेरि?
यो बर्खाको समय, चर्को घाम, प्रशस्त पानी अनि कोरोनाको यो सङ्क्रमण, यस्तो बेला यो अलपत्र फोहोर चाहिँ 3-4 दिनदेखि अलपत्रै देखिएको छ। यस्तो अवस्थामा यो त सभ्य समाजमा र सभ्य सहरका लागि सुहाउने विषय नै होइन।
जस्तो सभ्य सहरमा मात्रै नगइकन हाम्रो एउटा जनजीवनमा पनि त एकदमै ठुलो हानि पुर्याउने देखिन्छ होइन?
त्यो त स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्छ, त्यो त दुई मात्रै छैन होइन। तर मानवीय सभ्यतालाई नै एउटा के अरे के भन्छन् कलङ्कित गर्ने काम चाहिँ जस्तो देखिएको छ। यसको समाधान कहाँनिरबाट रोकिएको छ, के भएको छ, तुरुन्त सरकारले चाहिँ अथवा महानगरपालिकाले यसको व्यवस्थापन गर्न जरुरी देखिएको छ।
जस्तो महानगरपालिकाले चाहिँ बारम्बार आफूले उपत्यकालाई, महानगरलाई चाहिँ एउटा सुन्दर होइन र अब यो फोहोरलाई फोहोरबाट नै मोहोर बनाउने भनेर बारम्बार घोषणा गरिरहन्छ, नीति नियमहरू बनाइरहन्छ, तर पनि सडक हेर्ने हो भने चाहिँ दिउँसै फोहोरहरू टल्किरहेको हामीले देख्छौँ होइन। यसले प्रत्यक्ष रूपमा हामी यहाँ बस्ने नर्मल सर्वसाधारणहरूले पनि आवत जावत गर्ने बाटो हिँड्ने मानिसहरूलाई पनि एकदमै असर परेको देख्नुहुन्छ होइन। यस विषयमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ स्थानीय क्षेत्राधिकारभित्र पर्छ जस्तो लाग्छ मलाई होइन। अब राष्ट्रिय त्यो गर्ने काम चाहिँ महानगरपालिकाको हो कि भन्ने लाग्छ, उसको क्षेत्राधिकार त्यो क्षेत्राधिकारभित्र पर्ने हो। अब राजधानीभित्रको महानगर, विभिन्न खालका विदेशीहरू पनि आउने ठाउँ र एउटा राज्यको एउटा पहिचान भएको ठाउँमा यस्तो खालको यो अव्यवस्थित यो ढङ्गको व्यवस्थापन, त्यो पनि एकपटक होइन बारम्बार सानो चिजको समस्या पनि समस्या समाधान गर्न नसक्नु महानगरपालिकाको कहीँ कतै समय चुकेकै चाहिँ हो भन्ने लाग्छ।
जस्तो अब यही फोहोर व्यवस्थापन गर्नका लागि मात्रै भनेर पनि कतिजना कर्मचारीहरू खटाइएको पनि छ, जसलाई तलब खुवाउने काम चाहिँ हामी नर्मल नेपाली जनताको करबाट नै उठाएर खुवाइन्छ होइन। त्यसरी कर्मचारी खटाइरहँदाखेरि किन कर्मचारीले आफ्नो दायित्व निर्वाह नगरेका हुन् त?
कर्मचारीहरूले दायित्व निर्वाह पनि नगरेकै होलान्, किनभने नेपालमा कर्मचारी जबसम्म जागिर खान जहाँ पाइँदैन तबसम्म त्यसको लागि पछि लाग्ने, जागिर पाएपछि चाहिँ त्यसको राजै बन्ने प्रवृत्ति त हाम्रो कर्मचारी सेक्टरमा, मजदुरहरूको सेक्टरमा पनि नभएको होइन। कामप्रति उत्तरदायी नहुने, आफ्नो ड्युटीप्रति उत्तरदायी नहुने त त्यो एउटा ट्रेन्ड नै विकास पाएको छ। तर यो कुरा चाहिँ महानगरपालिकाको व्यवस्थापनले गर्ने कुरा हो। त्यस्ता गर्न नसक्ने कर्मचारीहरू त्यसरी चाहिँ कर्मचारीको मात्रै कमजोरी हो भन्ने मलाई लाग्दैन। यो चाहिँ मलाई लाग्छ डेलिभरी गर्ने कुराको पनि समस्या कहीँ देखियो कि।
तपाईँ यो बाटो हिँडिरहनु भएको छ, हामीले काठमाडौँ उपत्यकाको बिचौबिच बानेश्वरमा हामीले हेर्दाखेरि यो फोहोर अलपत्र देखिरहेका छौँ। यो फोहोर अलपत्र रहनुमा स्थानीय सरकारको कमी कमजोरी रहेको होला या के भएको, के कमी कमजोरीले गर्दा यो सडकमा यसरी दुर्गन्धित रूपमा यो फोहोर अलपत्र रहेको छ?
सरकारको कमजोरी नै हो, स्थानीय निकाय यहाँको यो के अरे उपमहानगरपालिकाको कमजोरी नै हो। यसमा चाहिने यसले गर्दाखेरि अब यो प्रदूषण भइरहेछ, हिँडडुल गर्न गाह्रो भइरहेछ। फेरि अहिले यस्तो कोरोनाको महामारी छ, यसले गर्दा धेरै ठुलो असर भइरहेछ। यसमा ध्यान जाओस्, सरकारको ध्यान जाओस् चाँडै। यहाँ मात्र होइन, उपत्यकाभरि यो फोहोर मैला जो व्यवस्थापन समिति जसको कार्यक्षेत्र पर्छ उसले चाहिने यहाँ ध्यान दियोस्। सरकारको कुर्सीमा बसेर तलब खाने काम मात्रै नगरून्, जो जिम्मेवारीमा बसेका हुन् त्यो जिम्मेवारी उहाँहरूले सही तरिकाले निर्वाह गर्यो भने यो सफल हुन्छ नै। तर यसले गर्दा अहिले प्रदूषण भएर कोरोना पनि झन् बढी हुन सक्ने सम्भावना छ।
काठमाडौँ महानगरले कुनै सडकमा पनि होइन एउटा फोहोर फालेमा पनि 500देखि 5000सम्म पनि जरिवाना लिने भनेर साइनबोर्डहरू टाँसिरहेको छ ठाउँ ठाउँमा हेर्ने हो भने। तर यसरी यो फ्याँकिसकेको फोहोरलाई त त्यसले पनि त व्यवस्थित गर्नु पर्यो नि होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो नियम बनायो, नियममा उहाँहरूले फलोअप गरेका छैनन्। अब कहीँ कहीँ उहाँहरूको नजरमा यो फोहोर देखिएको छैन कि त अब त्यो एउटा सिस्टम बनाइदिए, उहाँहरूले त्यो सिस्टमलाई कहाँ के कति भएको छ भन्ने खालले कारवाही नभएको हुनसक्छ भन्ने हो।
जस्तो अब यो व्यवस्थित गर्नका लागि स्थानीय निकायले भनौँ सरकारले चाहिँ के कस्ता पहलहरू कदमहरू चाल्न आवश्यक छ?
अनि सरकारका निकाय त छ त, यो सम्बन्धी सरकारको निकाय छ, फोहोर व्यवस्थापन भनेरै सरकारको कुर्सीमा बसेर तलबहरू खाइरहनु भएको छ। उहाँहरूको एकदमै लापरवाही, फ्रीमा काम नगरिकनै त्यो कार्यक्रममै मात्रै पेट पाल्ने बाटो हो। उहाँहरूको एकदमै यो लापरवाही हो, ध्यान आकर्षण उहाँको हुनुपर्छ। यो फोहोर व्यवस्थापन अहिले नै हुनुपर्छ। र यसले गर्दाखेरि जो मानव जनजीवनमा यत्रो झिँगा देखिरहेको छ, यति फोहोर मैला यो भएको छ, चाँडै व्यवस्थापन हुनुपर्छ।
होइन, यो फोहोरले गर्दा
तपाईँहरू चाहिँ यो बाटो आवतजावत गरिरहनु भएको छ, रेगुलर रूपमा आवतजावत गर्ने अरू सर्वसाधारणहरू पनि हुन्छन् होइन? एकदमै माखाहरू उडिरहेको छ यहाँ, एकदमै फोहोर अलपत्र अवस्थामा देख्न सकिन्छ। यो फोहोरलाई चाहिँ स्थानीय निकायले के अलिकति व्यवस्था गरेको हो कि होइन? यसले गर्दा अलिकति प्रत्यक्ष रूपमा हामी सर्वसाधारणले अनेक असरहरू पनि हामीले खेपिरहनु पर्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई हामीले के भने स्थानीय तहको यो हेलचक्राइ हो होइन। किन भन्दा यहाँ मान्छेहरू यति हिँडेछ, यस्तो कोरोनाको महामारी छ, यस्तो छ, सबै रोग बिरामी भइरहेछन् है, यस्तो फोहोरहरू ल्याएर यहाँ थुप्राइराख्नु राखिरहेछ, केही हेर्दैन यो सरकारले पनि। अनि यो कोरोनाले यिनलाई झन् बिगबिगी भइरहेको बेलामा यो फोहोर पनि थप भयो नि त होइन, यसले पनि त दुर्गन्धित बनाएर रोग ल्याउने निम्ताउँछ नि त। अनि त्यसैले अब सरकारले गर्नुपर्ने हो, गर्दैन। जनता पनि हामी पनि त्यस्तै छौँ, यस्तै नेतालाई ल्याउँछौँ, अब के गर्नु।
जस्तो स्थानीय निकायले चाहिँ फोहोर फाल्नका लागि भनेर कुनै निश्चित एउटा समय भनौँ अनि त्यसै गरी ठाउँ पनि नतोकिएको भएर हामी सर्वसाधारणले यसरी लापरवाह तरिकाले यसरी फोहोर फाल्न बाध्य भएका हौँ कि या फिर स्थानीय निकायले नै यो फोहोर यहाँ फाल्न लगाएर उठाउन चाहिँ नआएको हो जस्तो लाग्छ यहाँलाई?
त्यो त हो नि, हो नि, त्यस्तो त होइन होला। स्थानीयले त अब गाडीहरू आउँथ्यो पहिले, फोहोरहरूको व्यवस्थापन गर्ने ठाउँ नभएर नि होला। स्थानीय बाध्य घरमा राख्यो भने त यता झन् फोहोर भयो, दुर्गन्धित भयो, रोग आयो, त्यही भएर उनीहरूले अब जहाँ पायो त्यहीँ फाल्न बाध्य पनि भयो होला होइन। यो त सरकारले पनि गर्नुपर्ने हो त। यहाँ अब सुरक्षा गार्डहरू राखेर यहाँ फाल्न पाइँदैन है भन्नु पर्यो होइन। अनि त्यो भनेको भएदेखि त डरले पनि गर्ने थिएन, फाल्ने थिएन नि त। व्यवस्थित ठाउँ बताइदिनु पर्यो अथवा गाडीहरू लिएर हिँड्नु पर्यो, सानो सानो भए पनि। अनि त्यसरी गर्नुपर्ने, केही गर्दैन, अब के भन्नु।
जस्तो अब नेपाल सरकारले चाहिँ भनौँ न नेपालकै एउटा राजधानी काठमाडौँमा छौँ हामी होइन, काठमाडौँ राजधानीभित्रको काठमाडौँ महानगरमा हामीले यो यसरी अलपत्र दिउँसै फोहोर टल्किरहेको देख्न पर्दा यो हाम्रो बाध्यात्मक भनौँ न भन्नुपर्छ। र अब यसरी फोहोर अलपत्र देखिरहँदाखेरि त काठमाडौँ एउटा सपनाको सहर पनि हुनसक्छ गाउँमा बसेका व्यक्तिहरूका लागि होइन, तिनीहरूले चाहिँ राजधानीमा के छ भनेर चाहिँ आउनु होइन?
त्यो त गाउँमा बसेका होइन, गाउँको मान्छेले सहरमा सोचे जस्तो काठमाडौँ छैन, सहर छैन होइन। मान्छेहरू बाध्यताले बस्नु परेछ यहाँ होइन। अब सबैजना काठमाडौँ आउन त सबैको रहर हुन्छ नि त होइन। हामीलाई पनि गाउँमा जाने पनि रहर हुन्छ, सबैको आफ्नो बाध्यताले सहरमा बस्नुपर्ने हुन्छ। तर काठमाडौँ भएर नि हेर्नु न, बाटो घाटो फोहोर पानी के छ त यहाँ, बिजुली कति अहिले अनलाइन क्लास कोरोनाले गर्दा अनलाइन क्लास बच्चाहरू पढिरहेछ है, पढिराखे पनि बत्ती गइरहेछ, इन्टरनेटको त्यस्तो राम्रो सुविधा छैन, फोहोरको यस्तो छ, हेर्नु न बाटोमा हिँड्न हामीलाई कति दुर्गन्धी छ। यस्तो कोरोनाको महामारी पनि सरकारले यस्तो व्यवस्था गरिरहेछ भनेपछि
जस्तो अब हामी नेपाली जनताले आफूले कर तिरेर यो फोहोर व्यवस्थापन गर्नका लागि भनेर खटाइएका कर्मचारीहरूलाई पैसा पे गर्छौँ होइन, ती कर्मचारीहरूले लापरवाही गरेका हुन् या फोहोरलाई चाहिँ व्यवस्थित गर्ने ठाउँ नपाएर चाहिँ फोहोरै नउठाइएको हो?
अब त्यो त उनीहरूलाई उहाँहरूलाई नै थाहा होला होइन। हामीले सबै कुरा बुझ्ने भएन, हामी त सर्वसाधारण जनता हो होइन। हामीले त जस्ट बाटोमा देखिरहेको फोहोर किन यस्तो गर्यो होला, यहाँको अब समिति हुन्छ के हुन्छ होइन, स्थानीय निकायले पनि त समितिहरूलाई जिम्मा दिएको हुन्छ नि त हरेक कुराहरू, त्यो पनि छैन, नभएको होला कि भन्ने। म त सुकेधारमा बस्छु होइन, हाम्रोमा यस्तो छैन, यति बिति छैन क्या यहाँ बानेश्वरमा जस्तो। त्यहाँ चाहिँ घर घरै गाडी आउँछ लिनेर लैरहेछ अहिलेसम्म चाहिँ। यस्तो यहाँ भन्दै आएँ दिदीसँग नि मैले, यस्तो फोहोर बाटोमा बानेश्वर एरिया भनेको त काठमाडौँको राम्रो ठाउँ मानिन्छ होइन, यस्तो ठाउँमा पनि भन्दै आयौँ। अब किनभने यो सरकारको पनि हो, जनताको लापरवाही पनि हो, अब आफ्नो घर अब ठाउँ नभएर नि हो, यो हरेक कुराले दुविधै दुविधा छ।
हामीले चाहिँ यो सडकमा फोहोरहरू देख्यौँ होइन, जस्तो तपाईँको पसल अगाडि नै छ यो फोहोरहरू चाहिँ।
यो फोहोरले गर्दाखेरि तपाईँको पसलमा आउने ग्राहकहरूले के भन्नुहुन्छ होइन, अलिक व्यापार व्यवसायमा के कस्ता समस्याहरू आइरहेका छन्?
हामीलाई त धेरै असरै छ नि यो। तपाईँको ग्राहकहरू आउने बस्नै मान्दैन, हामी आफै बस्नलाई गाह्रो छ होइन, अनि ग्राहकहरू कसरी आउँछ, एउटा समस्यै हो नि। तपाईँको यो 2-3 हप्ता भइसक्यो फोहोर नउठाएको। यहाँ मान्छे हिँड्नलाई त गाह्रो छ। हामी त यहाँ कति त पसल बन्द गरेर गएको छ कोहीहरू। हामी पनि पसल बन्द गर्ने कि भन्ने सोचमा छौँ, के गर्ने त, पसल बन्द गरेर पनि समाधान निस्किँदैन होइन। त्यही हो हामीलाई समस्यै छ यो तपाईँको।
जस्तो यो फोहोर सडकमा फोहोर देखिरहँदाखेरि चाहिँ हामीले देख्यौँ होइन, यो पसलको वरिपरि पनि पुरै माखाहरू उडिरहेको छ होइन।
छ तपाईँको यहाँ।
यो समस्याका लागि चाहिँ यहाँका स्थानीयहरूले केही पहलहरू गरेका छैनन्?
अब यहाँ हिजो चाहिँ यहाँ स्थानीयको मान्छेहरूले चाहिँ होइन अब टोल गठन गरेर बस्ने भन्ने चिज चाहिँ कुरा गरेको छ। यो फोहोर अब हिजो योभन्दा पनि तल पनि छ फोहोर, हिजो मात्रै उठायो त्यहाँ चाहिँ, यहाँ पनि आज उठाउँछु भनेको यहाँ उठाएको छैन। अब यहाँको के स्थानीय मान्छेहरू पनि जस्तै तपाईँको समिति जस्तै बनाएर गर्ने भन्ने चाहिँ छ कुरा भएको छ। अब आज भोलि कहिलेदेखि हुन्छ
फोहोर नउठाएको चाहिँ कति दिन भयो र त्यो के कारणले नउठाएको भनेर भनिरहेका छन्?
हामीलाई चाहिँ त्यो किन नउठाएको भनेर त्यसको खासै जानकारी भएन। तपाईँको यो फोहोर नउठाएको चाहिँ 3 हप्ता भयो होला मेरो विचारमा है, मिनिमम पनि 3 हप्ता भयो होला, 2-3 हप्ता चाहिँ भइसक्यो तपाईँको।
जबकि सरकारले चाहिँ हामी सर्वसाधारणहरूका लागि विभिन्न प्रकारका नियमहरू बनाएको छ। सडकमा एउटा प्लास्टिक फालेमा पनि 500देखि 5000सम्मको जरिवाना तिर्नुपर्ने जस्ता नियमहरू बनाइरहेको छ। तर पनि आफैले अब एउटा राखिसकेको थुपारिसकेको फोहोरलाई पनि आफू उठाउन आउँदैन, तर सर्वसाधारणका लागि त नीति नियमहरू बनाइरहेको छ नि। यसलाई चाहिँ स्थानीय सरकारले पनि खासै ध्यान नदिएको हो कि के भन्नुहुन्छ?
यसमा चाहिँ अब हुने स्थानीय सरकारले नै ध्यान दिनुपर्ने हो। यो फोहोर त यहाँ मेन रोडमै हो नि, तपाईँको मान्छे त यहाँ धेरै हिँड्छ नि तपाईँको होइन, स्थानीयको सरकारले नि ध्यान दिनु पऱ्यो नि। यहाँको मान्छेले नि ध्यान वडा अध्यक्ष यिनीहरूले ध्यान नदियो भने के गर्ने? यस्तो फोहोर चाहिँ अझ एक्सिडेन्ट हुने त कति चान्सेस छ। तपाईँले अझ योभन्दा तल त तपाईँले देख्नु भएन, आज तपाईँ आउँदाखेरि छैन त्यो फोहोर उठाइसकेको। त्यो टर्निङमै बाटो आदि नै छ कि तपाईँको फोहोरहरू, तपाईँको जाम हुने, एक्सिडेन्ट हुनेहरू धेरै चान्सेस छ नि तपाईँको फोहोरले।
त्यही त, अब यो जस्तो सडकमा यसरी फोहोरहरू देखिरहँदाखेरि चाहिँ अब यो कोभिडको बेला छ होइन, यसै त आफू स्वस्थ रहनुपर्ने आवश्यक छ, तर त्यसैमाथि झन् कोभिडले गर्दाखेरि अझ धेरै नै प्रिकसनहरू लिएर आफू घरमै सुरक्षित तरिकाले बस्नुपर्ने जस्तो अवस्थामा सडकमा हिँड्दासम्म नाक थुनेर धेरै परकोसबाट हिँड्नुपर्ने अवस्था छ। यो पनि त एउटा राज्यकै समस्या हो नि होइन र? जस्तो कोभिड अझै सङ्क्रमण फैलन सक्ने देखिन्छ, यसले गर्दा के भन्नुहुन्छ?
यो त धेरै नराम्रो चिज हो नि तपाईँको फोहोर भनेको त हामीले तपाईँले भने जस्तै हामीले अब यो सरकारको त धेरै ठुलो दायित्व हो नि यो। तपाईँको जुन कोभिडको लागि अहिले हामीहरू सेफ भएर हिँडिरहेको छ भने त फोहोरले त झन् यहाँ तपाईँको पसलमा त बस्नै सक्दैन तपाईँको यो। म आफै भित्र साइडमा गएर बसिरहेको छु, अब त्यस्तो छ। तपाईँको सरकारको चाहिँ धेरै त्यो छ, तपाईँको गल्तीहरू छ भनौँ न।
तपाईँको पसल अगाडि यो फोहोर देख्यौँ हामीले, सडकमा बिचौबिच यसरी फोहोरहरू फालिरहँदाखेरि तपाईँहरूलाई के कस्तो समस्या भएको छ? जस्तो पसल चलाएर बसिरहनु भएको छ होइन, त्यसै गरी ग्राहकहरूले पनि अब यो दुर्गन्धका कारण अलिकति पसलहरू नछिर्ने समस्याहरू पनि आउन सक्छन् होइन, के कस्ता समस्याहरू आइरहेका छन्?
अब समस्या हुने त अब यो फोहोरको गन्धले गर्दाखेरि अब ग्राहकहरूलाई अब यो बाटो हिँड्नलाई पनि असहज अवस्था भइरहेको छ। अब यो किन उठाएन भन्ने हामीले अब अस्ति कुरा गर्दा पनि यो जहाँ लाने ठाउँमा चाहिँ पहिरो गएको छ भन्ने मात्रै हामीलाई समस्या देखाएर मात्रै त भएन, यसलाई किन समाधान गर्नुपर्ने हो, यो किन समाधान यो सरकारले गरिराखेको छैन भन्ने कुरो भयो। नगरपालिकाले यसमा अलि विशेष जोड दिनुपर्ने देखिया छ।
जस्तो समस्या उनीहरूले एउटा समस्या देखाइरहँदाखेरि समस्याको समाधान गर्नका लागि उनीहरूले पहल गर्न आवश्यक छ होइन, र त्यो समस्या पनि अब एक दिनको समस्या होइन, दुई दिनको समस्या होइन। यो फोहोर नउठाएको हामीले बानेश्वर चोकभरि पनि हेऱ्यौँ होइन, 5-5 दिन भइसकेछ कि फोहोर नउठाएको होइन। यसरी 5-5 दिनसम्म फोहोर,
5 दिन होइन त यो भयो होला एक हप्ता चाहिँ 7-8 दिनै भइसक्यो फोहोर नउठाएको त।
जस्तो 1-2 दिन समस्या भएर सबै कुराहरू रोकिन सक्छ, हामीले मान्छौँ पनि होइन। जस्तो यत्रो दिन भइसक्दा पनि फोहोर नउठ्नुको कारण त मेन उनीहरूले अलिकति पहलै नगरेको हो कि होइन, एउटा भनौँ न उनीहरू सक्षमै नभएको हो कि के भन्नुहुन्छ?
यो चाहिँ यो विषयमा चाहिँ सरकारहरूले जहिले पनि वर्षैपछि एक वर्ष मात्र होइन, पोहोरको वर्ष पनि यो बर्खा याममा त जहिले पनि यस्तै भइरहेको छ।
त्यो पहिरो जाने एरिया कहाँ, यो फोहोर लाने कहाँ हो, यो पहिरो जाने एरियामा किन यसलाई व्यवस्थित गरिराखेको छैन? कहिले पहिरोको व्यवस्था देखाइरहेको छ, कहिले त्यहाँ फोहोर फाल्ने ठाउँमा फोहोर फाल्न दिएनन् भन्ने देखाइरहेको छ। यसको लागि चाहिँ सरकारले अलिकति किन यसको निचोड दिइरहेको छैन भन्ने कुरो मात्र।
जस्तो यो काठमाडौँ सहरलाई सुन्दर र शान्त बनाउने भनेर विभिन्न प्रकारका नीति नियमहरू निकाल्छ, अवधारणाहरू निकाल्छ होइन, तर पनि त्यो कुनै नीतिहरू कुनै पनि अहिलेसम्म भनौँ न कार्यान्वयन पनि भएको हामीले देखेका छैनौँ। दुई दिन उनीहरूले फोहोर उठाएर लग्दैमा सुन्दर शान्त हुने भन्ने हुँदैन होइन, र त्यसका लागि सधैँ नै पहल गर्न आवश्यक छ। यसरी सडकमा अलपत्र फोहोर फालिरहँदाखेरि के काठमाडौँ सुन्दर र शान्त बन्ला त?
यसरी त कहिले पनि बन्दैन नि। अब उनीहरूले जसरी हुन्छ सरकारले चाहिँ वर्ष अब कहिले पनि बर्खायाम होस् अब हिउँदयाम होस्, त्यसलाई के गरी व्यवस्थित गर्नुपर्छ र फोहोर कहाँ कसरी लानुपर्छ भन्ने कुरो चाहिँ सधैँ त्यसलाई पहिल्यैदेखि पहल गरिरहनु पर्ने आवश्यकता देखिएको छ। जब लास्टमा आएर चाहिँ एउटा समस्या देखाएर मात्रै भएन।
यो फोहोर उठाउन नआइसकेपछि होइन, यहाँका स्थानीयहरूले फोहोर उठाउनका लागि के कस्ता पहलहरू गरेको छ?
फोहोर उठाउन त धेरै नगरपालिकाहरूलाई यताउता अब हामीहरू स्थानीय भन्दा पनि हामीहरूले पसलेहरूले चाहिँ फोन गरेर नगरपालिकाहरूलाई भनिरहेको छ, तर जहिले पनि नगरपालिकाको काम चाहिँ झाडा टार्ने भनौँ कि अब जहिले पनि जब आयो तब चाहिँ एउटा एउटा व्यवस्था देखाइदिने, कहिले पहिरो गयो भन्यो, कहिले के भयो, एउटा एउटा व्यवस्था देखाएर चाहिँ पन्छिने गरिरहेको छ भने
जस्तो यो फोहोर चाहिँ उठाउन समस्या होइन, लगेर
फाल्ने समस्या देखाइरहेको छ,
व्यवस्था चाहिँ व्यवस्थित गर्नलाई चाहिँ समस्या भएको भनेर वातावरण देखाइरह।
वातावरण देखाइरहेको छ।
हामीले चाहिँ यो सडकमा यसरी फोहोर अलपत्र अवस्थामा परिरहेको देख्यौँ होइन, यो फोहोर किन उठेन होला होइन? यसले गर्दा हामी सर्वसाधारणहरूलाई के कस्ता समस्याहरू ल्याउँछन्, यहाँलाई किन के लाग्छ?
अब फोहोरले हामीलाई दुर्गन्ध ल्याउँछ, रोग ल्याउँछ। हामीले यो फोहोर चाहिँ स्थानीय सरकार या यहाँको बासिन्दा को हुनुहुन्छ सबैजना मिलेर यो फोहोर फाल्न राम्रो हुन्छ। अलि राम्रो ठाउँमा भनौँ न, अलि एकान्त जस्तो ठाउँमा लगेर फालेर यो सरसफाइ गऱ्यो भने सबैको लागि हित हुन्छ।
जस्तो यो काठमाडौँको मुटु मानिन्छ बानेश्वरलाई, त्यहीमाथि पनि यो संसद भवनको अगाडिपट्टि नै यसरी फोहोर अलपत्र रहनु त एउटा सरकारको गैर जिम्मेवारी पनि हो भनिन्छ होइन। यो फोहोर यसरी अलपत्र राखेर यो किन उठाएन होला? यसरी यो जसरी हामी सर्वसाधारणहरूका लागि चाहिँ फोहोर फ्यालेमा यसरी जरिवाना तिर्नुपर्छ भनेर साइनबोर्डहरू टाँसिरहेको हुन्छ बाटो बाटोमा, आफूले चाहिँ फोहोर उठाइरहेको देखिँदैन। यो कति दिनदेखि अलपत्र छ होइन, के भन्नुहुन्छ?
अब यो फोहोर मैला गाडीलाई नै हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सरकारले पनि पहल गर्नुपर्छ, अनि स्थानीयले नि पहल गर्नुपर्छ। अनि सबैजना मिलेर यो फोहोरलाई चाहिँ राख्यो भने झन् दुर्गन्ध फैलिन्छ। यसको लागि सबैको हित हुँदैन। सरसफाइ गर्नु नै हाम्रो आफ्नै लागि हित हो। आफ्नो घर आँगन आफैले सफा गर्ने, स्थानीय या नेताहरू सबै मिलेर यो फोहोरलाई चाहिँ कुन ठाउँमा लगेर फाल्ने हो पहल गर्नुपर्छ सबैजना मिलेर।
जस्तो कि अहिले त अब कोभिडको पनि भनौँ न अलिक सङ्क्रमण दर बढिरहेको छ, अलिकति भयावह स्थिति छ होइन। यस्तो समयमा यसरी बाटोमा सडकमा यसरी फोहोर फाल्नु कतिको उचित हो होइन?
होइन, राम्रो होइन। अहिले त दुर्गन्ध बढिरहेछ, झन् रोगहरू फैलिरहेछ, लामखुट्टे झिँगाहरू आउँछ। यो त हामीले तुरुन्तै काम गर्नुपर्छ, यो त फालिहाल्नुपर्छ। या जलाउने या कुन ठाउँमा लगेर जलाउने या एक ठाउँमा लगेर फाल्ने, यो नि राम्रो उचित हुन्छ। नत्र फोहोरले हामीलाई नै एकदम सङ्क्रमण झन् बढ्दै जान्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई सुन्दर र शान्त बनाउनका लागि जति नै राम्रा र जनहितका कार्यक्रमहरू ल्याए पनि काठमाडौँ उपत्यकाको फोहोर भने अलपत्र नै छ। यसरी दिन प्रतिदिन बढ्दै गइरहेको फोहोरले स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ नै, राजधानी पनि कुरूप बन्दै जान्छ। काठमाडौँ उपत्यकाको फोहोरलाई मोहर भएको देख्न चाहने सम्पूर्ण नेपालीहरूको सपना के सपनामा मात्रै सीमित रहने हो त? बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, काठमाडौँ।